जुन किसिमको क्रियाकलापले तपाईँको भ्यालु एड हुन्छ, मूल्य अभिवृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ, त्यो प्रोडक्टिभ हो, नभए भएन।
हुन्छ, रोजगारी सिर्जना गर्छ।
त्यस कारण यो काम प्रोडक्टिभ यो अनप्रोडक्टिभ भन्नु भएन। तर आएर रोजगारी सिर्जना हुने, उत्पादन बढाउनेमा छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ।
एउटा सर्टेन एमाउन्टसम्म 20 लाखसम्म कारोबार गर्नेलाई भ्याट लाग्दैन भनेर भनेपछि त्यो सबैलाई ट्याक्स लगाउनु एकदमै गलत हो। मेरो लाग्छ मेयरहरूले पनि बिस्तारै रियलाइज चाहिँ गर्नुभएको छ, उहाँहरू त हार्नुहुन्छ नि नेक्स्ट इलेक्सन।
5 अरबको फन्डबाट हामी चाहिँ यति लिभरेजिङ गर्न सक्छौँ कि दशौँ खरबको फन्ड चाहिँ ग्रेजुअली त्यहाँबाट जेनेरेट हुन सक्छ। त्यो आउने साथ सँगसँगै कैयौँ डेभलपमेन्ट पार्टनरहरू पनि अगाडि आउँछन्, सँगसँगै इन्डिभिजुअल इन्टरप्रिनियरहरूले पनि सँगसँगै कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यो सबै हुँदा यो ठुलो मात्रामा लिभरेजिङ हुन्छ र ग्रासरुटमा रहेको फन्ड पनि बाहिर आउँछ।
ट्याक्स बेस त बढाउनै जरुरी छ तपाईँको, हेर्नुहोस् त्यो नगरिकन सुखै छैन, तर गर्दा गर्दै पनि त्यसको पनि मैले भन्न खोजेको, इन्डिकेट गर्न खोजेको चाहिँ नि त्यसको लागि हाम्रा चाहिँ मेयर, उपमेयर, गाउँपालिकाका प्रमुखहरूलाई तयारी गर्नु पर्यो, विज्ञ टोली तपाईँको सपोर्ट गरिदिनु पर्यो, प्रशासनिक संयन्त्र तयारी गरिदिनु। कतिवटा तपाईँको अहिले पनि गाउँपालिका, नगरपालिका र भूकम्पको काम गर्ने मान्छेहरूलाई इन्जिनियर पाइरहेको छैन।
व्यापारीले सहज रूपमा कर तिर्ने वातावरण होस्। उसले चाहिँ कर तिर्दैन भने डेफिनेटली राज्यसँग संयन्त्र पनि हुन्छ, अनुगमन पनि हुन्छ, अनि तिनीहरू त्यस्ता सेक्टरप्रति राज्य चाहिँ अलिक कडा रूपमा पनि प्रस्तुत हुनुपर्ने होस्।
तिमीले पैसा लिँदैनौ, राम्रो उपयोग गर्दैनौ भने अफ्रिका छ, ल्याटिन अमेरिका छ भन्नु हुन्छ।
अनेक अनेक देश छन्।
त्यसो हुनाले कुनै पनि स्रोत, चाहे त्यो निजी होस् चाहे त्यो वैदेशिक होस्, त्यसलाई हामीले उपयुक्त वातावरण दिन सकेनौँ भने हामी आन्तरिक रूपमा परिचालन गर्न सक्दैनौँ। यसमा हामी निजी क्षेत्रसँग बसेर थप छलफल बहस गर्न तयार छौँ।